हाई नमस्ते साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। आज फेरि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ त तपाईहरुलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आज पनि मैले भिडियो सुरु गरिसकेको छु साथीहरू। अनि आजको मौसमको कुरा गर्ने हो भने चाहिँ पुरै बादलै बादल लागिरहेको छ हाम्रोतिर चाहिँ। तपाईहरुकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने साथ सपोर्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे साथीहरूलाई। बाबाले आज फुकिहाल्नुभएछ, तै पनि अब यहाँ लिप्नु पर्यो नि भत्किएपछि त। खाइदेऊ न अनि। नै यो मिठो रहेछ, यो खाऊ त। खाऊ। डोकोमा नानी बोकेर जाँदैछु। साथीहरू, म चाहिँ सेउपति खाएर, नानीसँग सेउपति खाएर जाँदैछु चारो काट्नु, नानीलाई डोकोमा बोकेर। को कोले यसरी बोकेर जानुहुन्छ काममा, कमेन्ट पनि गर्नुहोस् है साथीहरू। हामी जस्तो डोकामा भारी बोकेर भरे पनि डोकामाथि नै लाएर ल्याउने हो। अहिले जाँदा पनि डोकोमै लाएर बिजोक रमाइलो छ है साथी। बाटोको गतिविधि यस्तो छ। ए यता चाहिँ पुरै किबी बारी लगाएको, किबी लगाउनु भएको हाम्रो दाजुहरूले। घाँस त कति हो कति। मारौ। यता नआऊ है नानी, त्यही बसी गर ल। हस् भन्नु। टोक्छ है नानी, कमलाले टोक्ला नि। के साह्रो रहेछ रातो।
भरि त कमिला के साह्रो हो। उता जाऊ न नानी, उपर काटेकोमा बस त। टोक्छ के कमिले, कमिला जाऊ न। कमिला हेरेको अरे नानीले चाहिँ, अहिले टोक्छ अनि थाहा पाउँछ। हजुर। अबै छ नि त्यहाँ, टोक्छ अहिले नि। आइया छ। अबै छ। हामी चाहिँ साथीहरू चारोको भारी पुऱ्यायौँ, अब घर जाने हो होइन। भारी पुऱ्याएर अब हामी चाहिँ हिँडेको। आऊ ल, आउन जाऊँ। त्यो खैलो म मार्छु। लौ त। नाना आइसक्यो होला घरमा, आऊ त। त्यो घरतिर जाँदैछौँ साथीहरू। नानी चाहिँ यहाँ हिँड्दैछ। हिँड न छिटो। अब यहाँ झोरघारदेखि चाहिँ बोक्नु पर्ने छ, मैले कसरी बोकेर लानु। यता हाई भन्नु, यता फर्केर आऊ, यता फर्केर नानी हेलो भनिदेऊ, हेलो भनिदेऊ, हाई भनिदेऊ। अब हामी चाहिँ लाग्यौँ है साथीहरू, बाटो चाहिँ यस्तो छ। आइया साथीहरू, बल्ल बल्ल आइपुग्यौँ नानीसँग लिएर चारो। ए साथीहरू, म चाहिँ चारो बसाउनु लागेँ अब। धुवाँ के साह्रो हौ साथीहरू, धुवाँ जुगाले टोकेर। नस्पाती खाएँ ल, पाकेको पो रहेछ।
औ।
दुई एउटा उठाइदेऊ।
उठाइदिने खोजेको थियो। एकै ठाउँ हाल्ने है, ऊहरू चाहिँ अन्डा भुँडी।
कस्तो मिठो छ हौ साथीहरू।
अन्डा भुँडी सबै हाल्ने है।
एक पाटा बनायो लगाउनु।
सानो क्लास त छैन।
होइन।
यता
कस्तो मिठो पो हुँदो रहेछ यो पाकेपछि त।
आज अन्तिम।
यो विकासे होला नि हाइब्रिड। लोकल चाहिँ होइन, यो हाइब्रिड होला है साथीहरू, यत्रो यत्रो दाना हुने।
यो केसहरूमा चाहिँ यस्तै छ।
हाम्रो चाहिँ आजको तरकारी यस्तो छ है साथीहरू। भाइले कुखुरा बनाउँदैछ, भाइ चाहिँ यता छ।
यता कुखुरा बनाउँदैछौँ, लोकल कुखुरा आज चाहिँ खाने योजना भयो हाम्रो। वाचिपा बना। दिदी भाइको एक हप्तापछि भेट भएको छ, यहाँ खुसी भएर बसेको छ है साथीहरू, हेर्न सक्नुहुनेछ। यता हेर सानो, हाई भनिदिनु। देमा हो, त्यहाँ देमा हुनुहुन्छ, यहाँ देमा हुनुहुन्छ। ए हजुर, भाइसँग भेट भएको हो। ए ला, यो भाइ चाहिँ क्या साह्रो छुच्चा हौ।
हेर्नु सक्नुहुन्छ नस्पति।
आमामा कत्रो हो छोरी? हँ?
सबैभन्दा मोटो छ त नि।
हो र? ए
त्योपट्टि
के
आउने छ, त्यही भएर कुखुरा काटेको
हो र? पाहुना चाहिँ तिमी र जुसन हो?
होइन, अब रबिकामा बोजूहरू हो।
हो। कत्रो नस्पति हौ, आ गर त तिम्रो मुखमा अट्छ कि अट्दैन? अटेन? पकाउनु थाल्यो साथीहरू। यो चाहिँ हामीले त्यत्तिकै लगाएको छौँ भुटेर खानुको लागि भनेर। हातखुट्टा चाहिँ हामी सधैँ यसरी नै खान्छौँ नि त। अरूलाई हेर त है। नानीहरूलाई थोरै थोरै खान्छ होला है, थोरै थोरै सार्देऊ नानीहरूलाई चाहिँ। लु भयो भयो नानीहरूलाई, लु भयो भयो तिमीलाई सार्देऊ। ल ल ल ल ल, नानीलाई नि, ए झन्डै नानीलाई नि भोर्ने सार्देऊ। ल ल ल ल लु, भाइलाई त त्यति नै पखाउँछ।
मैले रिस उठ्यो यो।
अनि ए लु भयो भयो पोख्यो। साथीहरू हामी चाहिँ सितन हान्न आँट्यो है यतातिर।
लगभग मासु आलु उसिनेर टन्न बनाएको छ, के हो त र पत्ता।
खै भएन यहाँ चेस गर्नु त। चेस। उता अलिकति आयो नि खाने बाबा।
म त भात पनि खान्न होला, तर जाँड र रविबाबाले पकाइदिएको मासु खाएर।
मिठो छ। मम्मी कस्तो छ?
मिठो छ, मिठो छ, मिठो छ।
मिठो छ कुखुराको मासु।
लोकल कि वाइल्ड नानी यो भनिदेऊ त।
लोकल। लोकलको मासु।
टेस्ट गर्नु, तिम्रोमा टेस्ट गर्नु न त फेरि।
नै तिम्रो चेस।
म पनि।
चेस फेरि आधी खाइसकेपछि गरेकै छोराछोरीसँग चाहिँ।
कहाँ राख्नु?
एक ठाउँमा राख्नु। कस्तो छ मासु भनिदेऊ।
मिठो छ।
मिठै छ।
मम्मी।
अब माम खानुपर्छ। यो त हाम्रो हल्का भुटेर खाएको मात्रै हो। बाबा नि आज डिउ खानु हुँदैछ है। भुँडीमा पनि, भुँडीले पनि डिउ डिउ आयो भन्दै होला, सधैँ जार रक्सी आउने भन्दै होला है बा।
तेरो टाउकोले।
अब भात खाऊँ है बा।
अनि हाम्रो टाउको हामी माथि नै छ त।
नखान। तल तिमीहरूलाई पकाइदिएको दाल र मासु खाएर।
के भाइको?
अलिकति खानु नानी। अब चाहिँ हामी खाना खानु लागेको है साथीहरू। खाऊ।
मेरो देऊ न। मम्मी।
ए, उता चाहिँ मामा मामा नछोड्ने भएर उता चाहिँ।
मेरो दियो। ए भाइ।
ऊ यिनीहरू मासु त्यहाँ छोडेर साथी।
मलाई उता तल देऊ त।
त्यसो नगर्नु पर्छ सानो।
उ उ न उ उ उ।
यहीँ खाऊ न, अहिले म खुवाउँछु बाहिरलाई।
मम्मी।
तिमीहरूले त
स्याउपट्टि।
कस्तो छ?
मिठो।
लु हिँड, मिठो छ।
हाम्रो घर पनि आइपुग्नु।